अब म त जर्ज बर्नार्ड शाहको मान्यता पछ्याउँदैछु। अबको केही समयपछि म शाकाहारी हुन्छु, अहिले घोषणा गरेँ। र मेरो पेट लासहरूको चिहान घारी होइन भनेर जर्ज बर्नार्ड शाह एप्पल कार्ट लेख्ने उहाँले भन्नुभएको थियो।
अलि प्लेट सानो रहेछ नि त,
र म वास्तवमा यो शाकाहारी भोजन हो र यो 60 रुपियाँमा उत्कृष्ट किसिमको भोजन यहाँ मिल्छ भनेर सूचना गरिएको
धेरै खान्छ भनेर पुण्य सर यो प्लेट सानो बनायो हो।
ल हात धोइसकेको छ, धोएर आएको।
ल अर्का लगानीकर्ताको नि केही कुरा सुनौँ न सर। को लगानीकर्ता को हुनुहुन्छ यहाँ? कोही ओनर?
ल अब उहाँले बोल्नुहुन्छ केही।
ल सुरु गरौँ। किन खाना खुवाउनु सुरु गर्नुभयो?
मोबाइल तिर है सर अगाडि।
65 60 यो प्रतिस्पर्धा हो कि अथवा के हो, अलिकति बताइदिनुहोस्।
नमस्कार, म नकुल चौलागाई।
हजुर,
यो प्रतिस्पर्धा होइन, मैले भन्नुपर्दाखेरि कस्तो प्रतिस्पर्धा भन्नु, यो विदेशी लगानी पनि छैन, म त सानो व्यापारी।
के हो यो? हजुर हजुर,
पुण्य दाइले भन्नुभयो यहाँ अब अपाङ्गको सिलसिलामा कुरा चल्यो, एउटा अपाङ्गहरू भएको ठाउँमा यो यसरी दिन सके, मिठो खुवाउँदा खान सकेदेखि सबै चल्छ भनेर मिठो सस्तो र राम्रो खाना खुवाउन सकिन्छ भन्ने कुराकानी आइसकेपछि अब मैले गर्ने जिम्मेवारी म पूर्ण गर्छु भनेर चाहिँ म अघि बढायो। यहाँ कसैको होइन, उहाँले डलर भन्नुभयो, विदेश भन्नुभयो, के त्यो के पनि होइन, चन्दा बाकस पनि बाहिर झुनिँदैन र योभन्दा राम्रो तरिकाले खाना चाहिँ खुवाउने कोसिस गरेर खुवाइन्छ भन्ने हो।
कति हो लगानी तपाईँको यसमा भन्न सक्नुहुन्छ?
अब लगानी 50% भन्दा माथि गर्छु म, अपाङ्ग छन् केही छैन।
अलि प्लेट सानो रहेछ नि त यो, खाना धेरै खान्छन् भनेर हो।
हजुर हाम्रो यो पेट सानो छ,
फेरि पनि थपिएला नि त होटेलमा त एकैचोटि तपाईँहरू 200 350 तिरेर थकाली खान जानुहुन्छ, एकैचोटि ठुलो थालमा एकैचोटि त ल्याउँदैन होला नि त।
ल पुण्य सरलाई मेरो प्रश्न चाहिँ के भने कस्तो छ पुण्य सर खाना?
पहिला टेस्ट गर्न दिनुहोस्।
टेस्ट खाँदै हुनुहुन्छ त भनिहाल्नु न, अघि त मिठो छ भन्दै हुनुहुन्थ्यो खाना नखानु।
म भन्छु अब मैले खान थालेँ, नचाहिकन मिठो छ भन्नु भएन, उहाँले भनिसकेपछि
होइन, पुण्य सरले भन्नु न। तपाईँ त आफै लगानी गर्ने मिठो छ भनिहाल्नु।
पापड त अलि पापड
तपाईँहरूले पनि त अहिले खान सक्नुहुन्छ नि।
पुण्य सर,
नमिठोलाई
त डढ्या रहेछ नि त त्यो।
डढेको होइन, यो उत्कृष्ट हो, मैले यस्तो बनाउनु
पुण्य सर, पुण्य सर खाइसक्नुभयो भन्नु न।
यो चाहिँ तोरीको तेलमा
एकछिन नगरौँ।
पुण्य सर भन्नु न।
एकदम मिठो छ, जिब्रो फड्कारी फड्कारी खान लायक छ र मिठो परिकार पस्किएको छ। दिया फास्ट फुड धन्यवाद। दिया फास्ट फुडका परिकारहरू उत्कृष्ट हुन्छन् र सस्तो, मिठो, हाइजेनिक, एकदमै राम्रो छ।
अब आज मिठो छ भन्नुभयो, 3 दिनपछि फेरि ए मिठो छैन भन्नुहुन्छ
र
होइन, पुण्यजीले 65 रुपियाँको खाना खाएको बेलामा पनि यस्तै भन्नुभएको थियो, मिठो छ भन्नुभएको थियो, फेरि
तपाईँ। हो,
होइन त्यो
आज हिजो
3 दिनपछि उहाँको
बेलाको
आज आएर चाहिँ नमिठो छ
बोली फेरिन्छ।
होइन, अलिकति है त्यो
भन्न थाल्नुभयो।
मुड चेन्ज।
दिनको अलिकति किस्सा म तपाईँहरूलाई सुनाउँछु। चार्लीजी र म एउटा मिडियाकर्मी साथीहरूलाई पर्खिरहेका थियौँ। अचानक अब उहाँहरूले दुष्प्रचार गर्नुभएको छ, त्यसको खण्डन म गरिदिइहाल्छु। चार्लीजी यहीँ हुनुहुन्छ। अचानक उहाँहरूले तानेर बाटोबाट जानु पर्यो जानु पर्यो भनेर एक हुलले मलाई सेल्फी खिचाउने न्युमा माथि लानुभयो र यो लगिसकेपछि चार्लीजी र म मात्रै थियौँ र उहाँहरूले अचानक क्यामेरा तेर्साउनु अगाडि के भन्नुभयो भने नमिठो भन्न पाउनुहुन्न, मिठो भन्नुपर्छ तपाईँले भनिसकेपछि ऊ त्यहाँ दान पेटिका पनि छ भन्नुभयो।
अरे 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 अरे
रियल ल एउटा कुरा म आध्यात्मिक होइन, म यति कुरा भन्छु कि तपाईँलाई एकदमै सत्य साँचो राम राम भनेर मैले भन्नुपर्छ।
टाउको नहल्लाउनु त्यसरी। हजुर हजुर अरे जे पनि बोल्दैन।
तपाईँले नमिठो नभनिदिनु होला भनेको हुनाले म धर्म सङ्कटमा परेँ। क्यामेरा खोलेको छ, सबै छ र मैले मिठो भनेको हुँ। त्यतिखेर म यो कुरा सत्य साँचो भन्छु।
मिठो चाहिँ थिएन तर मिठो भन्नुभयो तपाईँले।
पुण्यजी त 4 पटक जानुभयो, चारै पटक मिठो भन्नुभयो अरे नि त।
चारै पटक गएको छैन, सरी दुई पटक।
दुई पटक मिठो भन्नुभयो, एक पटक नमिठो भन्नुभयो।
दुई पटक
होइन, म त्यसपछि गएको छैन, दुई पटक।
होइन होइन, दुई पटक जाँदा अपहरण शैलीमा लानुभयो तपाईँलाई।
एउटा मुस्लिम होइन, दुई अर्को पटक होइन, मुस्लिम गायकसँग त्यहाँ अपोइन्टमेन्ट भेट्ने भनेको थियो। अचानक खाना खाने बन्दोबस्त मिलेछ र म उहाँहरूलाई केही आलोचना गर्न चाहन्न। कुरा यति हो कि उहाँहरूको चन्दा बाकसमा कसैले आएर लाखौँ करोडौँ हालिदिन सक्छ, त्यो उहाँहरूको कुरा हो। भविष्यमा तारे होटल खोल्नुहोस्, व्यापारी हो र सात समुद्र पारी बस्ने मान्छेहरूले पनि गरून्, नेपाली नागरिकता त्यागेकाहरूले पनि नेपालमा लगानी गर्न पाउँछन्। त्यस कारणले गर्दाखेरि अरूको हामी खण्डन मण्डन गर्दैनौँ। तर हुन्छ, यो होटलमा चाहिँ मिठो खाना खुवाइन्छ र यो
खाँदै गर्नु नि, चिसो हुन्छ।
तपाईँले 65 रुपियाँले मासु खोइ
एउटा गरिब
ल पुण्य सर, मैले हातैले बजाएँ है त।
भन्नुभयो, ट्रोल बनाएको थियो नि निकै, मासु खोज्नु भयो तपाईँले 65 रुपियाँमा
हजुर अत्यन्तै दरिद्र निर्घृणी प्रचार हो।
मासु खै भन्ने ट्रोल बनाएको थियो कि तपाईँको बारेमा?
त्यहाँ साउन्ड छ, मैले यसरी हेरेँ, तपाईँहरूले त्यही भनिदिन सक्नुहुन्छ नि त।
साउन्ड त छैन।
खानामा मैले कस्तो रहेछ भनेर हेर्दैमा मासु खै भनेको हुन्छ। यस्तो घटिया निन्दनीय। फेरि म त खसी र बोकाहरूको लाइन लागेको घरबाट आएको मान्छे, दसैँमा पनि दुई फिर्काभन्दा बढी खान सक्दिनँ। म आफै मासु प्रेमी मान्छे होइन। जसलाई मासुको एकदम ठुलो सोख थियो उसले ट्रोल बनाइदियो होला। र मलाई दुःख छ, पत्रकार के अरे प्रेस काउन्सिलको अधिकारी भइसकेको मान्छेले समेत त्यस्तो कुरा राख्नु भएछ
हो, किशोर श्रेष्ठ प्रेस काउन्सिलको होइन कार्यवाहक अध्यक्ष, पूर्व अध्यक्षले पनि
होइन। त्यसकारण सत्य तथ्य बुझेर राख्नु होला।
भाइरल गराउनु भयो उहाँले पनि।
पुण्यजी अनि 65 रुपियाँमा डिस्काउन्ट माग्नु पऱ्यो नि त।
अरे बाबा, भएको फ्याक्ट कुरा म तपाईँलाई बताइदिन्छु, केही होइन त्यो। बरु उहाँहरूले 7 जनाको पैसा 700 काट्नु भएको छ, हामीले फिर्ता लिएका छैनौँ। यो कुरा क्यामेराको सामु म भनिदिन्छु, उहाँहरूले फिर्ता दिनुभएको छैन।
कति फिर्ता आउनु पर्ने रहेछ हिसाब गर्नु सर?
65 साता कति हुन्छ?
65 भनेपछि 35,
किनभने 70 को दरले उहाँहरूले लिनु भएको छ। बरु मैले साँच्चै बोल्नुपर्ने भयो यहाँ, हो कि होइन भन्नुहोस्?
भनेपछि फिर्ता लिन जाने तयारीमा हुनुहुन्छ।
भनेपछि 245 फिर्ता आउने भयो अझै।
किन लिनु? उहाँहरूलाई डोनेसन बाकसमै खस्यो आफ्नो पैसा।
होइन, किनभने अझै 3-4 खाना पाइयो नि त त्यति।
तपाईँले त 700 होइन 1000 दिनुपर्ने नि त, त्यहाँ त डोनेसन गर्नुपर्ने अझ धेरै पैसा।
होइन, डोनेसन बक्समा बाँकी पैसा खसाल्नुहोस्। अब मैले सुनेको छु करोडौँ लाखौँ हुनेहरू त्यहाँ सोखको लागि भिडियो खिचाउन जान्छन्, अनि त्यसपछि मिडिया गएको बेला बडो राम्रो खाना पनि हुन्छ त्यहाँ, मैले सुनेको छु। अब मिडियाकर्मी साथीहरू सेलिब्रेटी गएको बेला 84 व्यञ्जन जस्तो पस्किन्छ, अरू बेलामा त्यस्तै हो। एउटा कुरा ख्याल गर्नुहोला, खाद्य संस्थानमा सड्दै गरेका चामलहरू, हकुवा धानहरू पनि प्रशस्त पाइन्छ। अनि कतिपयको भान्सा हेर्दाखेरि सुँगुरको खोर जस्तो पनि देखिन्छ, चौलानी जस्तो दाल, आँसु जस्तो मोही, अनि त्यसपछि टुर्रो दाल, अनि भात पनि हकुवा चामलको गरेर त यहाँ मान्छेले कमाल गरिदिन सक्छन्। त्यसकारण मैले उहाँहरूलाई लक्षित गरेको होइन, त्यस्तो पनि छ। र अर्को कुरा, मेरो स्ट्याटस उहाँहरूप्रति लक्षित छ भनेर कुन अन्तर्यामी देवादिदेव महादेव त्रिकालदर्शीले भन्न सक्यो? न मैले नाम लेखेको छु, न ठेगाना लेखेको छु, न कसैलाई नाम कुनै त्यस्तो खालको लक्षित नै गरेको छु। त्यसकारण आफै अजासु बनेर कतिपयले अन्दाज गर्नुभयो र म यही भन्न चाहन्छु, अब अर्को कुरा नगरौँ, उहाँहरूको राम्रो होस्, भलो होस्, चलोस्, उत्तरोत्तर प्रगति होस्, ए लटालट उहाँहरूलाई 5 स्टार होटल खोल्ने पैसा कमाउने सौभाग्य मिलोस्।
कहिले जाने अब तपाईँ त्यहाँ?
अब यस्तो हो नि, अब
नमिठो पाउने ठाउँमा किन जानु होइन?
कतिपय मानिसहरूलाई भ्रम छ, होटल र अस्पतालमा बोलाएर जाने होइन, आफै जाने हो। तर त्यो दिन चाहिँ हामीलाई लगियो झ्यानाकुटी पारेर।
उहाँहरूको रेस्टुरेन्टमा होइन?
ल चाबीजीले भन्नुहुन्छ त्यो दिन के भएको थियो?
पुण्यजी, उहाँहरूको रेस्टुरेन्टमा लग्यो होइन?
रेस्टुरेन्ट भन्नु हुँदो रहेछ त्यसलाई। ल खाना खान दिनुहोस्, उहाँले बोल्नुहुन्छ कि त्यो दिन के भयो भन्नुहोस् त।
त्यो दिन हामी त्यहाँ तल त्यो होटलको तल थियौँ, अनि हामी हिँड्न लागेको थियौँ, मैले बाइक स्टार्ट गर्न लागेको थिएँ, ओ पुण्य दाई हुनुहुँदो रहेछ भनेर बोलाएर माथि तानेर लानुभयो। अनि उहाँ पहिला अगाडि उहाँले माथि लैसकेपछि म बाइक रोकेर चाबी थोतेर गएँ। गइसकेपछि पहिला सुरुमा खानु खानु भनेर उहाँले खान्न भनेर मलाई ल्याउनु भयो।
ल मोही पनि छ है यहाँ,
अनि ल त्यसो भए चाबीजीले खानुहुन्छ म खान्न भन्दा
एकछिन है, यो मोही आँसु जस्तो पातलो छैन नि, धेरै मिठो छ।
घाँटीमा अड्क्यो तपाईँको।
यो मोही मिठो छ, आँसु जस्तो चौलानी जस्तो पातलो छैन।
होइन
भात साह्रो रहेछ, घाँटीमा अड्क्यो।
बाक्लो छ
आज देखाउन मात्रै ल्याएको त होइन।
अर्ग्यानिक फुड याद गर्नु होला, टिपिकल गाउँले चामल जहिले पनि एकदम हेर्दाखेरि फुर्र त्यस्तो हुँदैन,
हो,
यो प्रचारको लागि मात्रै हो कि सधैँ पाइने हो यस्तो?
राम्रो
सधैँ हो,
सधैँ खान पाइन्छ।
के के पाइन्छ ल भन्नुहोस् त?
एउटा कुरा चाहिँ के हो भने सुन्नुहोस्, हामी यो दाबी गर्दैनौँ कि सयौँ हजारौँलाई एकैचोटि खुवाउँछौँ यो गर्छौँ
आज के के पाइयो, सधैँ के के पाइन्छ,
खुवाउँछौँ भन्ने होइन, अब छैन।
भनेर होटल साहुको दाबी छैन। तर जस्तो जत्रो खड्कौलो छ, जत्रो ताउलो छ, त्यो अनुसार जाउलो पाक्छ र कक्षी अनुसारको भोजन खुवाइन्छ। हामी कहाँ कुनै करोडपति लगानीकर्ता पनि छैन, उहाँहरू हुनुहुन्छ। ल उहाँ तपाईँ भन्नुहोस्।
पुण्य सर 60 रुपियाँ गोजीमा, पुण्य सर 60 रुपियाँ गोजीमा बोकेर खाना खान मन लाग्यो भनेपछि जुनसुकै बेला नै खाना खान सकिन्छ यो ठाउँमा थियो।
के के पाइन्छ ल भन्नुहोस् त?
अब उहाँहरूले त्यो प्रबन्ध गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
ल भन्नु सर।
पुण्यजी विशेष गरी आफ्नै सजिलोको लागि खोल्या त होइन जस्तो पो देखियो।
होइन, के को एउटा कुरो के भने बी पोजिटिभ, त्यो भने एड्स होइन, पोजिटिभ हुनुपर्छ। We have to be positive. कमसे कम काठमाडौँमा पुण्य गौतमले गाली नै खाएर भने पनि 60 रुपियाँको होटल खोल्ने गरी साथीहरू उत्प्रेरित त भए। पुण्य गौतमले गाली खानु पर्यो, तर गरिबहरूले 5 रुपियाँ घटाएर उत्कृष्ट भोजन त ग्रहण गर्ने मौका पाउनुभयो नि त।
भनेपछि तपाईँ डेली खाना खान आउनुहुन्छ यहाँ?
अब आवश्यकता अनुसार आइन्छ।
भनेपछि खानामा चाहिँ लुट रहेछ है, 60 रुपियाँमै खाना खुवाउन सकिने रहेछ, दुनियाँले लुट्या रहेछ।
हजुर, त्यो पनि भन्न सकिन्छ,
गरिबले मात्रै खाना पाउने हो कि सबैले खाना पाउने हो?
त्यसमा भेदभाव छैन। जोसुकै कसैले कार रोकेर आउँछ भने पनि चन्दा बाकस छैन, डोनेसन बक्समा खसाल्नु पर्दैन, खपाखप खाने, कपाकप खाने, खपाखप खाने, एकदम आनन्द मान्ने जाने।
अहिले गरिब भन्नुभयो नि तपाईँले।
ल मलाई खाने मौका दिनुहोस्। लोक गायकले केही गीत पनि गाउनुहुन्छ,
ए आज लाइभ पनि हो।
खाना खाने बेला चाहिँ गीत गाउँछ, खाना खाने बेला त कानले पनि छोड्छ।
ल अब
खाना खाँदै गाउने रे सर।
त्यसो रेकर्ड तोडिन्छ।
ल हस् पुण्य सर, हस् धन्यवाद।
ल ल खानिदेऊ खानिदेऊ ल।
ल मिठो छ सबै चिजहरू, राम्रो छ।
भनेपछि पानी मिनरल वाटर हो
सबै पाउनु रहेछ क्या, मोहीहरू सधैँ यो पाउने।
मिनरल वाटर
सधैँ।
अब जारको पानी चाहिँ सधैँ पाइन्छ, ढाँट्नु हुँदैन।
यहाँ आज जे छ त्यही
मिनरल वाटरलाई होइन होइन,
आज पुण्यजी भनेर स्पेसल मिनरल वाटर। जारको पानी।
जारको पानी डेली मिनरल वाटरको बोतलमा हालेर यसरी नै दिइन्छ हामी।
ल
पुण्यजीले देब्रे हातले खानुहुन्छ कि क्या?
हात छिट्नुहुन्न यार, म लेफ्ट ह्यान्डेड होइन कि राइट ह्यान्डेड।
अगाडि खानु बस्नु भयो, म पछाडि बसेको, मैले पहिले सिकाइदिएँ
है। मिठो लागेपछि चाँडो खानुहुन्छ। ल ल,
पुण्यजीले त दाल हाल्ने स्टाइल नै फरक रहेछ त।
मेरो आफ्नै स्टाइल छ, मेरो आफ्नै स्टाइल।
ल अब खाना खाएर सिद्धाउनु भएछ, लोक गायकले गीत गाउनुहोस् नि त।
अचार त सिस्नु जस्तो छ त पुण्य सर।
यो अचार खानु भने तपाईँ फर्किनुहुन्छ एकछिन, तपाईँहरूले पनि भोजन ग्रहण गरेर जानु होला।
पैसा हामीले तिर्ने कि तपाईँले तिर्ने?
होइन, पैसा अब तपाईँहरूसँग अभाव भयो भने मिलाउला हिसाब किताब, तर 60 रुपियाँ चाहिँ पर व्यक्तिले तिर्न जाउँ।
ल अब लोक गायकको गीत सुनाउँ त, खाना पनि खाइसक्नु भयो।
मासु पनि हो सर।
मासुको यहाँ जरुरी छैन, हामीले 60मा
अब लोक गायकको गीत सुनाउँ त, खाना सम्बन्धी कुनै
म के भन्छु भन्दाखेरि यो एउटा गरिब अशक्तले खोलेको एउटा दिया फास्टफुड रेस्टुरेन्ट छ, त्यो जानकारी पाएँ मैले 60 रुपियाँमा दिया खाना पाइन्छ भनेर होइन। र मैले खाएँ पनि एकदम मिठो छ। यही खाना मैले बाहिर 250 पनि तिरेको छु कि होइन, सेम खाना 250 रुपियाँ तिरेको छु होइन।
सेम खानालाई
यो 60 रुपियाँ यति मिठो खाना पाइन्छ भनेदेखि चाहिँ नि तपाईँको 40, 140 होइन, तपाईँ 190 रुपियाँ त उसले ठग्याएर हेर्नुहोस् हो कि ल भन्नु त्यसलाई कारवाही गर्नु पर्यो, एकदमै कारवाही गर्नु पर्यो।
त्यसलाई कारवाही गर्नु पर्यो,
अब
तपाईँहरूको क्यामेरा स्ट्यान्ड बाई राख्नुहोस्, मलाई खबर गर्नुहोस्।
अब म चाहिँ के भन्छु भन्दाखेरि अब यही नै हो होइन। ल म एउटा गीत गाइदिन्छु त होइन, मेरो आफ्नै गीत गाउँछु म, आफ्नै लयमा गाउँछु होइन। मेरो एल्बम जम्मा 8-10 वटा छ बजारमा होइन।
चलेको कुनै एउटा गाइदिइहाल्नुहोस्।
मौलिक गीत
अमृत आचार्यजी एउटा सहयोगी इमान्दार गायक हो,
आज पनि म सहयोग गर्न भनेर वीर हस्पिटलले एउटा सञ्चारकर्मीमा जाँदैछु होइन।
उहाँको बारेमा अलिकति भनिदिनु त।
उहाँ चाहिँ एउटा
होइन, यसो गरौँ न, गायकले पहिला गीत गाउँ, त्यसपछि अरू भूमिका बाँधौँला होइन। गायकले धेरै कम बोल्ने बढी गाउने गर्नुपर्छ भन्छ, गाउनु।
ठिकै छ, मेरो एउटा साइली भन्ने टिकटकमा एकदम भाइरल गीत छ होइन, त्यही गाउँछु नि त म।
ल
होइन, यही खाना सम्बन्धी नै गाउँ भन्नाले 60 रुपियाँ
होइन, ठिक छ, उहाँलाई उ गर्नु आजलाई छुट्छ।
ए दिया फास्टफुड साइलेरीमै सधैँ आइन्छ, 60 रुपियाँ भात खान पाइन्छ। दिया फास्टफुड साइलेरीमै सधैँ आइन्छ, रु 60मा भात खान पाइन्छ। बाँसको खाँबो साइलेरीमै परालको झोप्रो छ, कसलाई सुनाउ मनमा पिर थुप्रो छ। बाँसको खाँबो साइलेरीमै परालको झोप्रो छ, कसलाई सुनाउ मनमा पिर थुप्रो छ, कसलाई सुनाउ मनमा पिर थुप्रो छ।
खाना नाच्नु फेरि खाना खाने खाइयो।
यो मेरो आफ्नै गीत हो यो होइन। अब खाना चाहिँ मलाई पुग्यो होइन।
यहाँ चाहिँ फेरि अर्को कुरा के भने न्युटनको थर्ड ल अफ मोसन लागू भएको होइन, कुनै अर्को होटलको काउन्टरमा यो खोलिएको होइन। प्रत्येक क्रियाको समानान्तर विपरीत प्रतिक्रिया प्राप्त भयो भनेर नसोच्नु होला। यो नितान्त गरिब दुखी असहाय अपाङ्गहरू, महानायक राजेश हमाल पनि यहाँ एक दिन आउनुहुनेछ, सबै आउनुहुन्छ।
चिया खाइसक्नुभयो भने अनि फेरि कहाँ आउनु?
चिया खाइसक्नुभयो भोजन ग्रहण गर्नु परेन, चियाले मात्रै।
यस्तो पुण्य सर, भर्खर मैले यहाँको साउसँग कुरा गरेँ, उहाँले चाहिँ के भन्नु भने 60 रुपियाँमा चाहिँ म भन्न सक्दिनँ, 15-20 दिनपछि 120 मासु भात चाहिँ खुवाउँछु। तर यो
होइन, यो कन्ट्रोभर्सीमा नखेल्नु होला। 60 रुपियाँमा
काउन्टर मात्रै भएको जस्तो भयो।
कुरा गर्ने तपाईँ जस्तो मान्छेले
होइन, 60 रुपियाँमा यहाँ सादा खाना सधैँ खुवाइन्छ।
के भन्नु रे प्रेम सर,
म ग्यारेन्टी लिन सक्दिनँ 60मा चाहिँ 120मा चाहिँ मासु भात खुवाउँछु भन्नुभयो साउले।
होइन, 60 रुपियाँमा सादा खाना खुवाइन्छ।
तपाईँले उताको त्यो 65 रुपियाँलाई काउन्टर दिन यो
होइन, काउन्टर होइन,
उहाँ यहीँ हुनुहुन्छ नि।
तपाईँहरू नजन्मिँदैको चल्लो ननिमटोस्।
उहाँ आफै पीडित भनेर
आफै पीडित भनेर अन्तर्वार्ता हामीले लिएको छ।
पीडित होइन, पीडित व्यक्तिलाई उहाँले ल्याउनुहुन्छ मिडिया।
न्याय पाउनुपर्छ भन्ने मान्छे हो।
तपाईँहरू कस्तो गर्नुहुन्छ यार? एउटा कुरा के भने 60मा खाना खुवाउँदैछ, यसमा भाँडभैलो नगर्नु न। 60मा हामी खाना खुवाउँछौँ भनेर उहाँले भनिरहनु भएको छ। म त उद्घाटनमा आएको, उहाँले जिम्मेवारी लिनुभएको छ त्यसको। मैले थोरै ठेक्का लिएको छु, म त उद्घाटनको लागि आएको।
उहाँ आफै पीडित हुनुहुन्छ।
अब एउटा कुरो के भने सधैँ सधैँ सयौं वर्षसम्म 60 भन्ने त नहोला, एकाध वर्षपछि बढ्ला, तर अहिले चाहिँ उहाँले 60मा सादा र 120 भनेको चाहिँ 120 होइन 100मा मासु भात सहित खुवाउँछु भन्नुभएको छ।
भात खाना के अरे
तैपनि आज कति दिनसम्म चल्छ भन्ने यसो अनुमानित समय त भन्न सकिएन।
ए बाबा, म भन्ने उहाँहरूले पनि तपाईँले सोच्नुहोस्, यो भाउ हामीलाई बढाउन दबाब आएको छ भनेर भाउ बढाउने सङ्केत दिनुभएको छ, तर हामीले त्यसो गरेका छैनौँ। 60 रुपियाँमा मलाई होटल साउजी एउटा होइन, होटल साउजीले मैले उहाँलाई पहिले भनेको थिएँ, होटल साउजीले 60 रुपियाँमा हामी सादा खाना खुवाउँछौँ भनेर प्रतिबद्धता व्यक्त गरेको हुनाले हामी
होटल साउजीले नबोल्ने भनेर चाहिँ उहाँले ठाउँका ठाउँ बनाउनु भयो होइन तपाईँले साउजी?
त्यस्तो होइन, उहाँले भन्नुहोस् न, उहाँ आफ्नो यहाँ ओनरसिप लिएर आउनु भएको छ। पुण्य गौतमले गोवर्धन पहाड थाम्छ, सबै जिम्मेवारी लिन्छ। मेरो होटल थोरै
उहाँलाई ठाउँका ठाउँ लिएर आउनु भयो
होइन। त्यस्तो कन्ट्रोभर्सीमा नखेल्नु न, तपाईँहरू रेकी गर्नुहोस्, चेक गर्नुहोस्। भविष्यमा तपाईँले 60मा पाउनु भएन भने अनि कम्प्लेन गर्नु न। आजै तपाईँ
होइन, साउजी बोल्दिनँ भन्ने भिडियो रेकर्ड छ क्या हामीसँग।
उहाँले भनिसक्नुभयो 60 रुपियाँमा म खुवाउन सक्दिनँ भनेर
चेक जाँच गर्नु न, पहिला पोजिटिभ कुरा गर्नु न।
डुप्लिकेट खडा गरेर यो के गर्न खोजे?
होइन, चेक जाँच गर्नुहोस् खानाको, र तपाईँहरू हरेक दिन आएर बुझ्न सक्नुहुन्छ। भइगयो नि, त्यति भनेका छौँ त, बेनिफिट अफ डाउट लिनु न। आज जब 60 रुपियाँमा खाना खुवाउने होटलको समुद्घाटन भएको छ भने यसलाई पोजिटिभली हेरिदिउँ न भन्ने मेरो भनाइ।
उद्घाटन ब्यानर स्यानर
म भिटकुडी मण्डपमा हो
ब्यानर हुनु परेन।
अब एउटा टेबल राखेर भात खाँदैमा उद्घाटन हुन्छ पुण्य
होइन। अब त्यो त्यस्ता सजधज गरेर एकदम समारोह नै गरेर त धनीमानी मान्छेले सक्छ।
होइन, तपाईँको स्ट्याटस कति एकदमै भव्य होला जस्तो गरेर
होइन, मैले सादा स्ट्याटस
हामी उद्घाटन गर्दैछौँ को भनेर यसो भव्य होला भन्ने हिसाबले साथीहरू
उद्घाटन भन्नाले खाना खाएरै उद्घाटन हो त।
अब यस्तो अब ब्यानर खाने होइन, खाना खाने हो, खाना खाइयो, खाना खाइरहेको।
पुण्य सरले अब
एउटा कुरो के भने सुन्नु, तपाईँहरू जानी नजानी सुन्नु, तपाईँहरू जानी नजानी अरू योभन्दा फरक होटलको सहयोग पुग्ने गरी विज्ञापन नगरिदिनुहोस्। यसले 60 रुपियाँमा खुवाउने कमिटमेन्ट गरेको हुनाले
भनेर हामीले कुरा गर्दा प्रचार हुन्छ भने राम्रो कुरा हो नि त्यो पनि।
60 कन्ट्रोभर्सीमा नखेल्नु न तपाईँ। हामी 60मै खुवाउँछौँ भनेर उहाँले मलाई भनिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि लुप होल्सहरू हेर्ने अनि विवाद ल्याउने 60 रुपियाँमा खुवाइरहनुहुन्छ तपाईँहरू जहाँ पनि भाँडी।
एकछिन है ल, पुण्य सरको त भात उठ्यो होइन, एकछिन पुण्य सर भात खाइभ्याउनुहोस्। चार्ली सर एउटा गीत गाइदिनुहोस्। चार्ली तपाईँ एउटा गीत गाइदिनुहोस्।
खाना थपौँ
परेन, मिठो छ, म धेरै खान सक्दिनँ।
त्यति नहसाउनु न, गाह्रो
ल पुण्य सर गीत गाउनुहोस्।
ठाउँका ठाउँ साउले आउँछन्, ठाउँका ठाउँ के गर्छ?
60मा खाना दियामा पाइन्छ, सधैँ आइन्छ टन्न भात खाइन्छ। 60मा खाना दिया फास्टफुडमा पाइन्छ, सधैँ आइन्छ टन्न भात खाइन्छ।
पुण्य सर आज नथप्ने भने हुनाले तपाईँलाई मिठो लागेको
म त यति खाना पनि घरमा खान सक्दिनँ, तर मिठो भएको हुनाले यति खाएँ। मेरो क्वान्टिटी ज्यादै थोरै छ नि।
भनेपछि घरमा म्यामले मिठो पकाउनुहुन्न
के पनि भनिदिनुहुन्छ तपाईँहरू। म खाने सबैभन्दा उत्कृष्ट भोजन नै यति ग्रहण गर्ने हो, योभन्दा बढी खान सक्दिनँ।
तर पुण्य सरले अस्ति पशुपतिमा पनि घरको मिठो छ, यहाँको अझै मिठो छ भन्नुभएको थियो, आज पनि यहाँको मिठो छ भन्नुहुन्छ। घरमा
मिठो एक ठाउँमा मात्रै हुन्छ त, अनेक ठाउँमा मिठा भोजनहरू
मासु भए
घरको मिठो कि यहाँको मिठो?
अब घरको पनि मिठो, यहाँको पनि मिठो।
एउटा छान्नु पर्ला।
ए बाबा, त्यस्तो इक्जाम हुँदैन के। तपाईँलाई मैले लोकसेवा दिनु छ र यहाँ ट्रिक मार्क लगाउनु छ, एबिसी भनेर छान्नु छ र।
65 र 60मा कुन खानाले जित्यो भन्नु त?
अनि म तुलना गर्दिनँ।
अस्ति भन्नुभएको थियो नि त।
5 रुपियाँ कम त भयो नि त, तुलना त गर्न योग्य नै छैन।
अब यस्तो हो, यहाँ मलाई अत्यन्तै मिठो लाग्यो।
65को मिठो छैन।
अब म अरूको बारेमा जिम्मा लिन्न।
60को खाना 60को मिठो, 65को खाना
औपचारिक कार्यक्रम के अझै बाँकी छ?
म कसैलाई नमिठो भनेर हेला होचा गर्दिनँ, यहाँ अति मिठो छ।
मोही पनि फ्रीमा हो।
र एउटा कुरो तपाईँहरूले सन्देश दिने बेलामा चाहिँ यहाँ 60मा खाना खुवाउने
हो, त्यो सन्देश त त्यो जान्छ। तर अरू सबैले खाइसक्नुभयो, तपाईँ चाहिँ किन ढिलो खानै अल्छी लागेको जस्तो गरेर खाइरहनु भएको छ?
अब मुखले खानु पनि पर्यो, बोल्नु पनि पर्यो, सुख दिनु भएको छैन नि त खाने बेला।
अरू साथीहरू सबै मुख चुट्याएर त्यो हात धोएर एकदमै सुक्खा भइसक्नु
एउटा भने पत्रकार मित्रहरू, तपाईँहरू जिम्मेवार हुनुहुन्छ। गरिब गुरुवा तालुमा जाउलो पकाउन समस्या भएकालाई काठमाडौँमा सबैभन्दा सस्तो खुवाउने भनेर खोलेको यो होटल जो एउटा असहाय र उहाँहरू जस्तो व्यक्तिले खोल्नु भएको छ, यसलाई प्रोत्साहित गरिदिनुहोस्।
तपाईँले खाना सकाउन कति टाइम लाग्ला अब? सहन माने कम्तीमा यो कतिसम्म रहने भन्दा पनि यो चाहिँ चासो बढी भयो अहिले।
अब सकिन्छ।
दिया फास्ट फुड भनेको यस्तो ठाउँ हो, कार्कीजी यस्तो व्यक्तित्व हो जसले चाहिँ गरिब दुखीको लागि जहिले पनि काम गर्नुभएको छ।
यो साउजी इन्कार गर्नुहुन्छ नबोल्ने हो नि यो त अब के हो के हो?
यहाँ मलाई यहाँ यो
पुरै बुझिनँ।